भने रवि लामिछाने निस्क्यो।
साथी नमस्कार, यो भिडियो एकैछिन अन्तिमसम्म हेर्दैन होला साथीहरू।
रवि लामिछाने निस्केपछि युवराज सफललाई अब के निन्द्रा लाग्ला र त?
र युवराज सपल्टे रविलामीछानेको बारेमा के भन्दै हुनुहुन्छ, एकैछिन भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू।
युवराज सफलले रवि लामिछानेलाई एक दिन भए पनि सहकारी काण्डमा जेलमा हालेर छोड्छ भनेको थियो। तिम्रा भगवान कति वर्ष कति महिना बसे हिसाब किताब गर।
र उहाँले भनेको पनि एकदम सही हो साथीहरू,
युवराज सफलले हरेक मान्छेहरू पैसा तिर्दै निस्किँदै गरेका छन्, ठिक छ। रवि लामिछानेलाई पनि अदालतले छोडे, यसमा अहिले युवराज सफलको टिका टिप्पणी केही पनि छैन।
र एकदमै सही भन्नुभएको छ साथीहरू।
तर तिम्रो भगवानलाई निर्दोष भनेर छोडेको होइन, निर्दोष भनेर छोडेको होइन, ठगेको पैसा तिर अनि त घर जा भन्ने हो।
युवराज सफलले एकदम सही हो साथीहरू। उहाँले चाहिँ भनेको युवराज सफलले भनेको एकदम सही हो साथीहरू।
ती मान्छेलाई जेलमै राख्नु मात्रै पनि समस्याको समाधान होइन। अरू कैयन मान्छेहरू पैसा तिरेर निस्केका छन् भने रवि लामिछानेलाई जेलमै राख्नुपर्छ भन्ने हाम्रो भनाइ होइन।
र उहाँले कहिले ठिक पनि भन्नुहुन्छ र कहिले रवि लामिछानेको खेतो पनि खन्नुहुन्छ साथीहरू।
रवि लामिछाने बाटोबाट यो अवस्था आएको हो।
उहाँ चाहिँ दुवै पक्षमा हुनुहुन्छ साथीहरू।
त्यसैले तिमीलाई भगवान निर्दोष भनेर होइन, ठगेको पैसा म तिर्छु भनेर जेलमुक्त भएका हुन्, तिरिसकेपछि निस्केका हुन्।
उहाँको चाहिँ केही विश्वास छैन, कतिखेर के गर्नुहुन्छ उहाँको केही विश्वास छैन। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
यसमा टाउको दुखाइको विषय छैन। धन्यवाद, नमस्कार।